युट्युब च्यानल क्रिएट गरिसकेपछि यदि युट्युब च्यानललाई मोनेटाइज गराउन सकिएन भने त्यसको कुनै पनि अर्थ हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले युट्युब च्यानललाई क्रिएट गरिसकेपछि मोनेटाइज गर्ने होडबाजी चलेको हुन्छ हामीमा। अब आजको यो भिडियोमा म के भन्न गइरहेको छु भने मैले अनुभव गरेको केही बुन्दाहरू रहेको छ। यो बुन्दाहरू म यहाँहरूमा चाहिँ सेयर गर्न गइरहेको छु ताकि यदि तपाईँ नयाँ युट्युबर हुनुहुन्छ, भर्खर युट्युब च्यानल ओपन गर्नुभएको छ भने तपाईलाई सहयोग हुन सक्छ। तपाईले केही आइडिया प्राप्त गर्न सक्नुहुन्छ कि हामीले आफ्नो युट्युब च्यानललाई छिटो छिटो मोनेटाइज गर्नको लागि के के गर्नुपर्छ त, कुन कुन कुरामा ध्यान दिनुपर्छ हैन। अब सबभन्दा धेरै बुन्दाहरू रहेको छ। म सबभन्दा पहिले नम्बर 1 बुन्दाको बारेमा कुराकानी गर्छु। नम्बर 1 मा रहेको छ किप इन टच है। किप इन टच भन्नेले के बुझ्नुहुन्छ भने सम्पर्कमा रहनु है। अब यदि तपाईँ युट्युबर हुनुहुन्छ भने तपाईँको त अडियन्स हुन्छ, तपाईँले आफ्नो अडियन्ससँग सम्बन्धमा रहनुपर्ने हुन्छ, कन्ट्याक्टमा रहनुपर्ने हुन्छ। कसरी कन्ट्याक्टमा रहने? तपाईँले आफ्नो भिडियोमा भिडियो अपलोड गरिसकेपछि आफ्नो भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ हैन, र त्यो कमेन्टले तपाईलाई धेरै न धेरै भ्युज दिन्छ। त्यो कमेन्टलाई तपाईले मिठो कमेन्ट गर्नुहोस् र त्यो कमेन्टलाई तपाईले पिन गरिदिनुहोस् र तपाईले आफ्नो भ्युअरहरूलाई केही जानकारी दिनुहोस् त्यो कमेन्टको माध्यमबाट। यसरी तपाई किप इन टचमा राख्न सक्नुहुन्छ। अर्को कुरा रहेको छ तपाईले कम्युनिटी पोस्ट देख्न सक्नुहुन्छ। कम्युनिटी पोस्ट गर्नुहोस् हैन, र अरूको कमेन्टको पनि तपाईले रिप्लाई गर्नुहोस्। यसरी धेरै प्रकारको माध्यमहरू रहेको छ जसद्वारा तपाईले आफ्नो अडियन्सलाई किप इन टचमा राख्न सक्नुहुन्छ। यसबाट के हुन्छ भने तपाईको च्यानल छिटो छिटो मोनेटाइज हुन्छ हैन, ग्रोथनेस आउँछ तपाईको च्यानलमा, रिच आउँछ है, सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यस्तै गरिकन दोस्रो बुन्दा रहेको छ टार्गेट अडियन्स। यो त छँदैछ, त्यसमै आएको हो। टार्गेट अडियन्स भन्दाखेरि तपाईले कस्तो प्रकारको अडियन्सलाई इन्डिकेट गरेर भिडियो बनाउँदै हुनुहुन्छ हैन। सबभन्दा पहिले त हामीले भिडियो बनाउनु भन्दा पहिले तपाईको टार्गेट अडियन्स को हुनुहुन्छ, कस्तो प्रकारको अडियन्स तपाईले चाहनुहुन्छ, त्यस्तै प्रकारको तपाईले टपिक छान्नु पर्ने हुन्छ, भिडियोको क्याटेगोरी छान्नु पर्ने हुन्छ हैन। त्यस कारणले जहिले पनि हामीले युट्युब च्यानल क्रिएट गर्दाखेरि, भिडियो बनाउँदाखेरि हामीले अडियन्स कस्तो चाहनुहुन्छ तपाईले त्यो अडियन्सलाई टार्गेट गरेर तपाईले चाहिँ भिडियो क्रिएट गर्नुपर्छ। अनि मात्रै तपाईको अडियन्सको इन्ट्रेस्ट अनुसार भिडियो तयारी हुन्छ र तपाईले त्यसमा राम्रो प्रकारको ग्रोथ पाउन सक्नुहुन्छ र मोनेटाइजेसन गर्नका लागि सहयोग पुग्नेछ। अब एउटा कुरा के रहेको छ भन्दा अर्को बुन्दा, जस्तै कि धेरै भिडियोहरूमा मैले देखेको छु कि कन्सिस्टेन्सी हैन। कन्सिस्टेन्सी भनेको के हो आज म भन्न गएको छु। के कन्सिस्टेन्सी भनेको डेली भिडियो बनाउनु हो त हैन? तपाईले डेली भिडियो बनाउनुहुन्छ भने, दैनिक रूपमा भिडियो बनाउनुहुन्छ भने के त्यो कन्सिस्टेन्सी हो? पक्कै त्यो कन्सिस्टेन्सी होइन हैन। कन्सिस्टेन्सीको अर्थ के हुन्छ भने तपाईले हप्तामा दुईटा भिडियो बनाउनुहोस् तर नछोड्नुहोस्, दुईटा भिडियो बनाउनुहोस् नै। तपाईले डे र टाइम फिक्स गर्नु नै कन्सिस्टेन्सी हो। यदि तपाईले हप्तामा एउटा भिडियो बनाउनुहुन्छ भने तपाईले हरेक हप्ता एउटा भिडियो बनाउनु पर्छ हैन। त्यसको लागि डे र टाइम तपाईले फिक्स्ड गरिदिनुहोस्, यसलाई कन्सिस्टेन्सी भन्छ। कन्सिस्टेन्सीको अर्थ यो होइन कि तपाईले दैनिक रूपमा भिडियो बनाउनुहोस्, रेगुलर रूपमा भिडियो बनाउनुहोस्, त्यो पनि होइन। तपाईले एउटा डेट, तपाईले टाइम फिक्स गर्नुहोस्, हप्तामा एउटा अथवा दुईटा, र जुन तपाईले फिक्स गर्नुहुन्छ डेट र टाइम, त्यो डेट एन्ड टाइममा तपाईले भिडियो अपलोड गर्नु नै पर्छ। त्यसलाई नै कन्सिस्टेन्सी भनिन्छ। त्यस कारणले हामीले आफ्नो युट्युब च्यानलमा कन्सिस्टेन्ट रहनुपर्ने हुन्छ। यो रहनु भयो भने कन्सिस्टेन्ट रहँदाखेरि के हुन्छ भने तपाईको च्यानलमा को ग्रोथ राम्रो हुन्छ, तपाईको च्यानलको रिच राम्रो हुन्छ र तपाईले आफ्नो च्यानललाई छिटो छिटो मोनेटाइज गर्न सक्नुहुन्छ। सबै बुन्दाहरू महत्त्वपूर्ण छ साथीहरू, तर यो बुन्दा यानि कि भाइरल टपिक, यसलाई के भन्न सकिन्छ, ट्रेन्डिङ टपिक हैन। तपाईले जहिले पनि भिडियो बनाउँदाखेरि तपाईले सोच्नुपर्ने हुन्छ, सर्च गर्नुपर्ने छ गुगलमा, गुगल ट्रेन्ड के रहेको छ त, तपाई जुन देशमा हुनुहुन्छ त्यो देशमा ट्रेन्डिङ के चलिरहेको छ त हैन, भाइरल टपिक के गइरहेको छ त, त्यस्तो प्रकारको भाइरल टपिकलाई तपाईले क्याच गरेर त्यस्तो प्रकारको ट्रेन्ड्स भएको टपिकलाई तपाईले समातेर भिडियो बनाउनुहुन्छ भने तपाईको च्यानलको रिच राम्रो हुन्छ र तपाईले छिटै छिटै मोनेटाइज गराउन सक्नुहुन्छ। त्यस कारणले ट्रेन्डलाई हामीले बिर्सिनु हुँदैन।
तपाईले एभरग्रिन भिडियो पनि बनाउन सक्नुहुन्छ, तर फास्ट ग्रोथ चाहनुहुन्छ भने तपाईले ट्रेन्डिङ टपिक छान्नु पर्ने नै हुन्छ। ट्रेन्ड्स के छ त त्यो अनुसारले टपिकलाई सेलेक्सन गर्नुपर्ने हुन्छ। अब अर्को कुरा रहेको छ एडिटिङ, हैन। जस्तै अब यो मोडर्न एज आइसकेको छ नि अहिले, हैन, 2026, त्यस कारणले हामी पुरानो स्टाइलमा भिडियोलाई एडिटिङ गर्यो भने त्यो पनि भएन। त्यस कारणले भिडियो एडिटिङ गर्नको लागि हामीले सिक्नुपर्ने हुन्छ, प्र्याक्टिस गर्नुपर्ने हुन्छ, हैन। हामीले भिडियो एडिटिङ गर्दा युनिकनेस त्यसमा हुनुपर्छ है, युनिकनेस हुनुपर्छ र मोडर्न स्टाइलले आधुनिकीकरण त्यसमा हुनुपर्छ तपाईको भिडियो एडिटिङमा, अनि मात्रै तपाईको अडियन्सलाई भिडियो मनपर्छ। त्यस कारणले तपाईले आफ्नो च्यानललाई मोनेटाइज गराउन चाहनुहुन्छ भने छिटो छिटो त्यसको लागि तपाईको भिडियो एडिटिङ युनिक हुनुपर्छ र मोडर्न हुनुपर्छ। अब अर्को बुन्दातिर जाँदाखेरि म के भन्न चाहन्छु भने, जस्तै कि तपाईले कुनै लङ भिडियो बनाउनु भएको छ भने त्यसको चाहिँ सर्ट पनि बनाइदिनुहोस्, हैन। त्यो सर्टको कारणले तपाईको लङ भिडियोमा भ्युज आउन सक्छ, हैन। तर सर्ट्सको कारणले भ्युज नआए पनि लङ भिडियोमा के हुन्छ भने सर्ट्स बनाउँदाखेरि के फाइदा हुन्छ भने तपाईको च्यानलमा सब्स्क्राइबरहरू बढेर जान्छ फास्ट, है, किनभने सर्ट्समा बढी भ्युज आउँछ लङ भिडियो भन्दा। त्यस कारणले सर्ट्स पनि बनाउने गर्नुहोस् रिलेटेड भिडियोबाट, र तपाईले सर्ट्सबाट लङ भिडियोमा भ्युज नआए पनि अर्को फाइदा के हुन्छ भने तपाईको च्यानलमा छिटो छिटो सब्स्क्राइबर इन्क्रिज हुन्छ, बढेर जान्छ। सर्ट्स बनाउने गर्नुहोस्, हैन। र अन्तिममा म के भन्न चाहन्छु भने एउटा बुँदा एसईओ, जसलाई कि सर्च इन्जिन अप्टिमाइजेसन भनिन्छ, हैन। युट्युबमा केही पनि एसईओ हुँदैन, हैन। तपाईले डेस्क्रिप्सन नलेखे पनि हुन्छ, ट्याग नलेखे पनि हुन्छ, ह्यासट्याग नलेखे पनि हुन्छ। केवल तपाईले दुईटा कुरामा ध्यान दिनुपर्ने हुन्छ। पहिलो कुरा रहेको छ टाइटल। तपाईले आफ्नो भिडियोको टाइटल त लेख्नु पर्ने नै हुन्छ। त्यस्तो प्रकारको टाइटल लेख्नुहोस् भिडियो जससँग सम्बन्धित छ, तर टाइटल पढ्ने बित्तिकै अरूलाई कस्तो लागोस् भने कौतूहलता होस् कि वास्तवमा यस्तो छ के होला त भिडियोमा, हैन। टाइटल चाहिँ एकदमै दमदार हुनुपर्छ। र अर्को कुरा के रहेको छ भने थम्बनेल। तपाईको भिडियोको थम्बनेल यस्तो प्रकारको एट्र्याक्टिभ हुनुपर्छ, I catching हुनुपर्छ र त्यसको सन्देश जुन रहेको छ त्यो सन्देश सुनेर अरू चाहिँ सरप्राइज होस्, हैन, एक्साइटेड होस् र त्यसमा क्लिक गर्नुहुन्छ र भिडियो राम्रो छ भने त पुरै हेर्नुहुन्छ, पुरै हेर्नुहुन्छ भने त अडियन्स रिटेन्सन ह्वात्त बढेर जान्छ र अडियन्स रिटेन्सन बढ्यो भने त त्यो भिडियो भाइरल पनि हुन सक्छ, हैन। त्यस कारणले गर्दाखेरि तपाईले आफ्नो च्यानललाई छिटो छिटो मोनेटाइज गराउन चाहनुहुन्छ भने यी कुराहरूमा ध्यान दिनुपर्नेछ, जो म सानो रूपले यहाँ प्रस्तुत गरेको छु। साथीहरू, कस्तो लाग्यो यहाँहरूलाई पक्कै पनि आफ्नो विचार कमेन्टमा लेख्नुहोला र यो भिडियोलाई लाइक र सेयर गर्नुहोला र यो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नुहोला भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.